In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। 20औं लोकतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा हार्दिक नमन। र यो व्यवस्था ल्याउँदै गर्दा र यो व्यवस्थामा हुर्किँदै गर्दा र भोगेका जानेका आरोह अवरोहलाई पार गर्दै यहाँसम्म आएको नेपालको राजनीतिलाई आधार मान्दै आज म नेपालको पहिलो प्रजातान्त्रिक दल नेपाली कांग्रेसका एकजना युवा नेतासँग कुराकानी गर्नेछु। कांग्रेस 2007 सालपछि यहाँसम्म आउँदा पछिल्लो समयमा जति कमजोर अवस्थामा पुग्यो, यसको श्रेय लोकतन्त्रलाई दिने कि लोकतन्त्रको नाममा लोकतन्त्रलाई भजाएर पार्टीलाई बदनाम गर्नेलाई आरोप लगाउने, यी सबै कुराहरू छन्। आज म नेपाली कांग्रेस, नेपालको वर्तमान राजनीति, नेपालको नयाँ सरकारको बारेमा चर्चा गर्नेछु। र अर्को कुरा, यतिका दिनपछि बल्ल आज नेपाली कांग्रेसले संसदीय दलको नेता चयन गर्दैछ। त्यो सहमतिमा होइन, लोकतान्त्रिक विधि अनुसार आकांक्षी धेरै भएपछि आज 5 बजे निर्वाचन हुँदैछ। अब के हुन्छ त भन्ने एउटा प्रश्न छ। अर्को, नेपाली कांग्रेस जुन आन्तरिक विवादमा रुमलिएको छ, 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक भइसकेपछि पार्टीमा जुन विवाद आयो, अब यो विवाद साँच्चैकै साम्य हुन थालेको हो त? मसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रतिमा गौतम। स्वागत छ प्रतिमा।
धन्यवाद नारायणजी।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
पहिला त म निर्वाचनमा हारजित स्वाभाविक छ।
हजुर,
38 जनाको सांसद रहेको, संसदमा रहेको नेपाली कांग्रेस यतिका दिनसम्म एउटा संसदीय दलको नेता चयन गर्न नसकेर रुमल्लिएर बस्यो। त्यस्तो के सहमति भयो र आज संसदीय दलको नेता चयन गर्दै हुनुहुन्छ?
होइन, अब आज लोकतान्त्रिक यो आज 20औं लोकतन्त्र दिवसको उपलक्ष्यमा म सबैलाई शुभकामना दिन चाहन्छु। र मुख्य रूपमा दलको कुरा गर्नुभयो, संसद दलमा चाहिँ केही समय अलिअलि संसदमा चाहिँ सुरुको अवस्थामा हाम्रो नेता सभामुख हुनुभयो, अनि त्यसको कार्य एउटा चाहिँ व्यस्तताले गर्दाखेरि सुरुवाती दिनमा अलमलमा पऱ्यौँ। त्यसपछि सहमति गरौँ, अब सबैलाई मिलाएर लैजाउँ, एउटा प्रयास त थालनी गरौँ भनेर एउटा प्रयास थालनी गर्यो। यही सन्दर्भमा बिचमा चाहिँ हाम्रो पार्टीको चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ अहिले प्रदेश स्तरीय समीक्षा बैठकहरू पनि भइरहेको छ। यस कारणले पनि नेतृत्वहरू व्यस्तताले गर्दाखेरि र संसद चाहिँ फेरि स्थगित भइसकेको स्थिति भइसक्यो। यो हिजो अधिवेशन स्थगित भएको स्थिति हुँदाखेरि यो सहमति मिलाएर बिस्तारै गरौँ भन्ने हिसाबमा बिस्तारै भएको। तर यसलाई अब बाहिर हेर्दाखेरि चाहिँ एकदमै ठुलो व्यापक झैझगडा भएर नमिलेर चयनै गर्न नसकेर भन्ने जस्ता भाष्यहरू देखियो। त्यो होइन, अब यो अलिकति थोरै समय लिएर अलिक फ्लेक्सिबल भएर सबैसँग वान टु वान वार्ता गरेर सबैको कुराहरू बुझेर अगाडि बढौँ भन्ने हिसाबमा गएको। त्यसको बावजुद आज छँदैछ।
त्यसो भए वैशाख 4 गते संसदीय दलको नेता चयन गर्ने भनेर कांग्रेसले भन्दै गर्दा आज म तपाईसँग कुरा गर्दै गर्दा वैशाखको 11 गते हो।
हजुर,
4 गते नगरेर 11 गते गर्नु, सहमतिमा पुग्न नसक्नु, सर्वसम्मत गर्न नसक्नु र 3-4 जना आकांक्षी हुनु, यसलाई कसरी बुझौँ?
एकदमै स्वाभाविक बुझ्छु, किनभने यो हाम्रो पार्टी चाहिँ हुकुमी शैलीमा चल्ने पार्टी होइन। हामी सबैलाई मिलाएर सबैको डेमोक्रेटिक प्रजातान्त्रिक अधिकार, व्यक्तिगत स्वतन्त्रताका कुराहरूलाई हामीले सधैँ चाहिँ उच्च स्थानमा राख्छौँ। त्यस कारणले संसदमा भएका सबै सांसदहरूलाई चाहिँ उहाँहरूको कुराकानी छलफलहरू गरेर त्यसरी बिस्तारै सबै कुरो मिलाउँदै लाने कुरा हो। र सकेसम्म सहमतिमा गरौँ, सहमति हुन्छ भने यसमा केही कुरै भएन र सहमति भएन भने डेमोक्रेटिक प्रोसेस त छँदैछ। हामी आज सहमति हिजोसम्म प्रयास गर्यो, सहमति हुन नसकेपछि अझै पनि सहमति हुँदैन भन्ने कुरा चाहिँ छैन, तैपनि आज बेलुका मनोनयन दर्तापछि मात्रै थाहा हुन्छ।
3 बजे
सहमतिको अझै पनि प्रयासहरू भएछ, सहमति हुन सक्छ भने अझै पनि सहमतिको प्रयासमै छौँ।
सहमति कसकोमा?
कसकोमा होइन, जो तिनजना हुन्छ जसकोमा पनि हुनसक्छ।
3 जना मात्रै हो र 4 जना हुनुहुन्छ?
हाम्रो चारजना, जो 3-4 जना जतिजना हुनुहुन्छ उहाँहरूमा सहमति भयो भने उहाँहरूले गर्ने हो सहमति, पार्टीले सामान्य पहल मात्रै गर्ने हो, हामी फोर्स गर्दैनौँ नि त। त्यस कारणले सहमति भयो भने भइहाल्यो, भएन भने हामी प्रक्रियामा अगाडि बढ्छ। यसलाई चाहिँ ठुलो एकदमै छान्नै नसकेको भन्ने होइन,
त्यसो भए यो संसदीय, मैले बुझेँ, संसदीय दलको नेता चयन गर्नु र पार्टीको जुन आन्तरिक झमेला आइलाग्यो बिचमा, भनेको अदालतको विषय आयो, त्यसमा आधिकारिकताको विषय आयो, त्यसलाई नमानेर फेरि पुनरावेदनमा जाने भन्ने विषय आयो र आकांक्षीहरू जति हुनुहुन्छ संसदीय दलको नेता बन्नको लागि उहाँहरू बिचमा प्रतिस्पर्धा गराएर कित्ताकाट गराउन खोज्या हो कि सर्वसम्मति गर्नै नसकेर यो परिस्थिति आएको पार्टीमा?
होइन, कित्ता काटको कुरा पनि भएन। मैले अघि नै भने हामी चाहिँ हुप्रमा चल्ने पार्टी होइन, हुकुमी शासन हाम्रो हुँदैन। यो मान्छेको आफ्नो स्वतन्त्रतालाई चाहिँ हामी, मैले पहिले पनि भने, उच्च स्थानमा हामी राख्छौँ। त्यो उहाँहरूको स्वतन्त्रता हो, सबै लड्छु भने पनि पाउनु पऱ्यो नि त, लड्नै पाउँदैनस्, तैँले चाहिँ आफ्नो इच्छा जाहेरै गर्न पाउँदैनस् भन्ने कुरा त हाम्रो पार्टीभित्र हुँदैन।
त्यसो भए संसदीय दलको नेतामा रूपान्तरित कांग्रेस देखिन्छ, बदलिएको कांग्रेस देखिन्छ कि परम्परागत कांग्रेस देखिन्छ?
बदलिएको कांग्रेस देखिन्छ।
त्यो भने के हो?
सबैजना मिलेर कि एउटा सहमति गर्नु हो भने बदलिएकै भयो, होइन निर्वाचनबाट जो जित्छ त्यो देखे पनि बदलिएकै भयो।
अब आकांक्षी भनौँ है त, अर्जुन नरसिंह केसी, त्यसपछि हाम्रो राईजी इलामबाट जित्नुभएको युवा निष्कल राई, अनि अर्को चाहिँ थापाजी महिला हुनुहुन्छ बासना थापा, र अर्को चाहिँ मोहन आचार्य।
निष्कल राईजी, वासना थापाजी, मोहन आचार्य,
यी 4 जना व्यक्ति,
भीष्मराज आङदम्बे,
अझै भीष्मराज आङदाम्बे पनि हुनुहुन्छ, अझै 5 जना हुनुहुन्छ। यी 5 जना प्रतिस्पर्धी 38 भोट छ हैन, 38मा 5 माइनस गर्दाखेरि अब उहाँले एकअर्कालाई कति दिन पाउनुहुने भयो। अब यसमा हेर्दाखेरि चाहिँ भीष्मजीलाई एकजनाले च्यापेको अवस्था, अर्जुनजीलाई एकजनाले चापेको अवस्था, कुमारजीलाई एकजनाले चापेको अवस्था, विमला र निष्कल, बासना र निष्कललाई त्यो अर्को फरक तरिका।
वासना होइन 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 होइन, म भन्छु नि तपाईँलाई,
भनेपछि यहाँनिर हेर्दाखेरि होइन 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 नभन्नुहोस् न, परिस्थिति पर्खनुहोस् न। उपसभापति र सभापतिले कसलाई चाप्नुभयो भनेर बजारमा छरपष्ट न्युजहरू आइराखेका छन् होइन। यसलाई आधार मान्दाखेरि यो सहमति हुन्छ, पार्टीभित्र फेरि अर्को किचलो आउँछ भन्न खोजे मैले।
म भन्छु। अब बजारमा आएका कुरालाई धेरै आधार मान्ने कुराहरू छैनन्।
छैनन्?
अब बल्ल आज अहिले कार्य सम्पादनको मिटिङ 10 बजे बढ्दैछ। न्युज मिडिया अहिले त युट्युबहरूलाई त न्युज चाहिएको छ नि त, उहाँहरूले नि त गरी खानु पऱ्यो नि त, होइन? केही न केही त दिनु पऱ्यो नि त, के हेर्छन् पब्लिकले, केमा इन्ट्रेस्ट हुन्छ भन्ने चाहिँ अहिले पोइन्ट अफ भ्यूबाट सबै मिडियाहरू पनि धेरै गाइडेड भइरहेको छ। त्यस कारणले हाम्रो निर्णय नै भएको छैन। कसले कसलाई च्याप्यो भन्ने कुरा मिडियाको कुरा हो, हामीभित्र त्यस्तो छैन। हामीभित्रको सबै सांसदहरू बराबर हुनुहुन्छ, त्यस्तो केही छैन।
हेर्दा पो बराबर देखिन्छ त, भित्रभित्र च्यापिएछ रे।
त्यही होइन होइन भोलि होइन होइन होइन, त्यो भन्ने कुरा भिन्दै हो, त्यो त रेको कुरामा नजाऊ न। हाम्रो वास्तविकता त्यो हो, जो आए पनि एकदमै अब्बल। अर्जुन नरसिंह आए पनि एउटा उमेरले पनि परिपक्व, संसदभित्र पनि अहिले धेरै परिपक्व नेताहरू हुनुहुन्न। परिपक्वताको हिसाबले भीष्म राज आङदम्बे आए पनि उहाँ पनि परिपक्व। नयाँ न्यू जेनेरेसनबाट निष्कल राई, वासना, मोहन आचार्य, उहाँहरू पनि, मोहन आचार्य 3 पटक चाहिँ कन्टिन्यू सांसद जितेर आइसक्नु भएको छ। उहाँ नि एउटा अनुभव भएको मान्छे हो, होइन, एउटा इन्जिनियर राम्रो हुनुहुन्छ। अब अहिले नयाँ न्यू जेनेरेसन एकदम अहिलेको समयको माग अनुसार यस्तो परिस्थितिमा जितेर आएको निष्कल राई, वासना थापा लगायत अरू पनि हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ, सबैजना एक से एक उहाँहरूको क्षमता बराबरी छ। अब सांसदहरू 38 जना सांसदहरूले कसलाई चुन्नुहुन्छ हामीले भन्दा पनि उहाँहरूको कुरा हो मुख्य कुरा।
तपाईहरुले आग्रह गर्नुहुन्न कार्य सम्पादनबाट?
होइन, आज कार्य सम्पादनको बैठक बोलाएको छ, त्यस पछाडि हामी कसरी छलफल अगाडि बढ्छ त्यो त मैले सम्पादन पछाडि
त्यो भने के सर्वसहमतिमा कि कसैलाई काखी चापेर यसैलाई दिनुपर्छ भनेर पार्टी व्हिप हुन्छ।
होइन, काखी च्याप्ने 38 जना छौँ, कसलाई काखी च्याप्ने भन्ने कुरै भएन। हामीले काखी च्याप्ने कुरा भएन पार्टीको लिडरहरूले, तर उहाँहरूको बिचमै
लिडरहरूले त काखी च्याप्नु भएको छ त, होइन?
होइन भएको छैन।
त्यो होइन, वास्तविकता होइन। त्यसो भए
एकदमै मैले अघि नै भने यो मिडियामा आएको कुरा, मिडियालाई सबै कुरा चाहिएको छ नि। तपाईँले रेमा सोध्नुभयो नि त, म त त्यहीँ भित्र छु नि त, मैले रे मान्दैन नि त, होइन? मिडियाले भनेको कुरा होइन नि, म जहाँ छु त्यहाँ मलाई थाहा छ नि त, होइन?
भित्री जी हो, मलाई थाहा छ।
त्यस कारण त्यस्तो कसैलाई पनि च्यापेको होइन। हामी 38 जनामा पनि यसलाई च्याप्ने उसलाई च्याप्ने भन्ने हुँदैन, तर को बेस्ट हुनसक्छ भनेर केही छलफलहरू हुनसक्छ, किनभने त्यो दलको लिडरसिप लिएर जाने कुरा हो। त्यस कारणले त्यसमध्ये पनि को बेस्ट हुनसक्छ भनेर एउटा पोइन्ट अफ भ्यूबाट छलफलमा सम्पादन समितिमा आउन सक्छ, तर त्यो अहिले भइसकेको छैन।
होइन, त्यो आउन सक्छ, तर अहिले त्यो छलफल होला। अब त्यो कार्य सम्पादनमा आउँदै गर्दा तपाईँहरू पनि बस्नु होला, केही होला भनेको को बेस्ट त? त्यसो भए 5-7 जना मध्ये बेस्ट को त?
होइन, मैले अघि नै भने सबैजनाको आफ्नो हिसाबले उहाँहरू बेस्ट हुनुहुन्छ।
त्यसमध्ये पनि को बेस्ट को छ?
त्यो त त्यो चाहिँ 38 जना सांसदहरूभित्र चाहिँ छलफल हुन्छ, उहाँहरूले कसलाई बेस्ट मान्नुहुन्छ त्यसले चुनाव जित्छ।
बेस्ट माथिको बेस्ट। त्यसो भए
निर्वाचन हुँदाखेरि पनि
संसदभित्रका सांसदहरूलाई पार्टीको दबाब हुँदैन? त्यसो भए
एकदमै हुँदैन, अहिले पनि छैन, एकदमै छैन। हामी एकदम फ्रिक्वेन्टली गफगाफमा छौँ, उहाँहरूको इच्छा चाहना अनुसारै हामी अगाडि बढ्छौँ। र यो बिचमा तपाईँले किन यति लामो समय लिनुभयो भने यो बिचमा धेरै कुराहरू सांसदहरू बिचमा भएको छ, उहाँहरूले पनि धेरै कुराहरू राख्नुभएको छ। सबै वान टु वान गफ गर्दाखेरि को बेस्ट हुन्छ, को हुनसक्छ भन्ने उहाँहरूसँग पनि हामीले छलफलहरू चलाएका। त्यस कारणले एउटा कङ्क्रिट कुराहरू आउला सकेसम्म, अझै पनि मलाई लाग्छ युनानिमस डिसिजन आउला, होइन भने निर्वाचनमा जाने कुरा पनि त नराम्रो भन्न मिलेन नि, यसलाई त कहीँ तै होस् भनेर चाहिँ पार्टीले एकदम फोर्स गर्ने कुरा पनि हाम्रो पार्टीमा चाहिँ त्यो कल्चर पनि छैन, हाम्रो त्यो नेचर पनि होइन। त्यस कारणले
तपाईँले कल्चर छैन, नेचर होइन भन्नुहुन्छ, त्यो त सबै देखेर भुक्तभोगी भएर आएको हुँदाखेरि त्यो रोग अहिले छ कि भनेको रूपान्तरित कङ्ग्रेसमा
कहाँ भुक्तभोगी हो र? होइन, छैन, छैन, एकदमै छैन, त्यो पनि होइन। हिजो पनि हामी निर्वाचन, हिजो जस्तो नसचेको बेलामा पनि हामी निर्वाचनबाटै आएको, तपाईँलाई थाहा छ गगनजी पनि चुनाव लड्नुभयो, शेरबहादुर दाईसँग लड्नुभएको। त्यो हाम्रो पार्टीभित्र यस्तो हुप्र चल्दैन। हामीलाई लागेको हामीलाई लड्न पर्छ भनेपछि म पनि चुनाव निर्वाचनमा भाग लिन्छु भने तँ लड्न पाउँदैनस् भनेर कुनै नेताले कसैले भन्दैन। 2 मत आए पनि 4 मत आए पनि जिते पनि लड्न पाइन्छ, आउँदै नआए पनि लड्ने स्वतन्त्रतालाई काङ्ग्रेसले हरण गर्दैन।
आउँदै नआए पनि ओके।
त्यसकै लागि नेपाली कांग्रेस लडेको हो नि त।
त्यसो भए आजको कार्य सम्पादनबाट शुभकामना, शुभेच्छा, सकभर सर्वसम्मति गर्नुहोस्, लोक हँसाइ नगराउनुहोस्।
धन्यवाद। एकदमै एकदमै। तर निर्वाचनबाट अगाडि बढ्दा लोक हँसाइ चाहिँ हुँदैन है।
भोलिको न्युज होइन, no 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 भनेको हुकुमी शासनबाट यसलाई गराउने भनेर जानुभयो भने फेरि तपाईँहरूको त्यो फेरि अरू दलहरू जस्तो समस्या आउला।
होइन होइन, हुकुमी शासन त हाम्रोमा छँदै छैन नि, छँदै छैन।
त्यो चाहिँ नहोस्, त्यो चाहिँ नहोस्, नहोस्।
हक हुकुम हुँदैन, हुँदैन। धन्य नमान्नु, ढुक्क हुनु हुँदैन।
ओके, शुभकामना, शुभेच्छा। म यसलाई यही बिट मारेँ है त प्रतिमाजी।
एकदमै धन्यवाद। हस्, धन्यवाद। हस्
अब अर्को पाटोतिर गएँ,
हजुर
बडा विचित्रको सिनारियो देखियो। 2079 को निर्वाचनमा त्यत्रा सांसदहरू भएको, त्यत्रो करिब करिब 2/3 सरकार ढलेर, गर्लम्म ढलेर अर्को सरकार आएर, बाहिरको सरकार आएर निर्वाचन बनायो। निर्वाचन पूर्व र जेनजी आन्दोलनपछि कङ्ग्रेसमा देखिएको विवादले भ्रिकुटी मण्डपसम्म पुर्यायो र भ्रिकुटी मण्डपले त्यसलाई मान्यता गराएर अहिले पार्टीको अध्यक्ष रूपान्तरित व्यवस्थित अध्यक्ष पाएको, सभापति पाएको अवस्था छ कङ्ग्रेसले।
हजुर।
यो यसमा चाहिँ सत्यता छ। अब मलाई बताउनुहोस्, फागुन 21 को निर्वाचनपछि कङ्ग्रेसले जुन परिणाम प्राप्त गर्यो र त्यसपछि पार्टीभित्र जुन विवादको रूप आयो र अहिलेसम्म त्यो छ भनेर भनिन्छ, यसले पार्टीको भविष्यप्रति र पार्टीको वर्तमान राजनीतिमा कस्तो प्रभाव पारेको छ र यसमा संस्थापन पक्षले के भूमिका खेलेको छ?
जुन तपाईँले भन्नुभयो सधैँ ठुलो पार्टी बनेर बसेको पार्टी आज यो अवस्थामा आइपुग्यो भन्नुभयो, यो विगतमा पनि 63मा पनि यस्तो भएको थियो निर्वाचनमा, किनभने माओवादीको द्वन्द्व पछाडि हामी सानो पार्टी भए पनि मुलुकलाई शान्ति स्थापना गर्नुपर्छ भनेर हामीले त्यो 12 बुँदे सहमति गरेर बरु कांग्रेस पार्टी सानो भए पनि डेमोक्रेसीलाई बचाउनुपर्छ भनेर त्यो गरेको इतिहासहरू छ। अब यो पार्टी कहिले सानो कहिले ठुलो हुने कुरा स्वाभाविक हो। पार्टीहरू लड्दै उठ्दै गर्छन्, कहिलेकाहीँ लड्नु नै पर्छ, कहिलेकाहीँ, अनि त्यसपछि फेरि चुरमुराएर आफू बलियो भएर उठ्छन्। यसलाई एकदमै नेचुरल कुराको रूपमा लिनुपर्छ। सानो ठुलो भइहाल्छन्। एकदमै ठुलो नै ठुलो भयो भने त तपाईँको फेरि त्यो पार्टी थामी नसक्नु चाहिँ के अरे एउटा चाहिँ घमण्ड अभिमान पनि हुनसक्छ जे चिजलाई पनि। त्यस कारणले यस्तो हुन्छ, जनताले अभिमत दिँदाखेरि कहिलेकाहीँ यस्तो पर्छ, यसलाई स्वाभाविक रूपमा मानौँ। र अर्को कुरा, पार्टीभित्र जुन विशेष अधिवेशन पश्चात एउटा सिनारियो देखियो, एक खाले नेताहरू चाहिँ विशेष अधिवेशनलाई नमानेर यो अवैधानिक हो, यो विधिसम्मत छैन भनेर अदालत जानुभयो। उहाँहरूले नै बनाएको एउटा चाहिँ हाम्रो पार्टीको विधानको धारामा टेकेर विशेष अधिवेशन भएको थियो। त्यस कारणले त्यो वैधानिकैमा थियो, हामीले गर्दा हामी वैधानिकै छौँ लाग्यौँ होइन, सर्वोच्चले त्यसको बिचको कुरामा मैले त्यो बिचको कुरा त कहीँ न कहीँ बताउनु पर्यो नि।
यतातिर नजाउँ, अब वैधानिक हो भनेर सर्वोच्चले व्याख्या गरिसक्यो।
त्यस कारणले उहाँहरूले त्यो वैधानिक छैन भनेर अदालतमा जानुभयो। निर्वाचन आयोगले आधिकारिकता दिइसकेपछि पनि त्यो पछाडि अदालतबाट अहिले सबै कुरो टुङ्गेर आधिकारिकताको विवाद अब रहेन। त्यस पछाडि पार्टीलाई अझ युनिफाइड बनाएर पुराना नेताहरू जो नसोचेको कुरो 81 अपरझट विशेष महाधिवेशनबाट नेतृत्व फेरेको कुरो उहाँहरूलाई त्यति अचम्म अलि डाइजेस्ट अलिकति अलमलमा हुनुहुन्थ्यो, त्यति त्यो हुनुहुन्थ्यो।
पाच्य भएन।
अब त्यस पछाडि अहिले निर्वाचन आयोगबाट अदालतबाट आइसके पछाडि वार्ता संवादहरू अगाडि बढेका छन्। त्यस कारणले सहमति सबै नेताहरू संवादमा हुनुहुन्छ र पार्टीलाई युनिफाइड बनाएर लानुपर्छ भन्ने सबैको कुरा छ। बिस्तारै केही साथीहरू सन्तुष्ट, केही साथीहरू असन्तुष्ट हुनुहोला त्यहाँभित्र पनि, त्यो स्वाभाविक कुरा हो। किनभने नेपाली काङ्ग्रेसभित्र हिजो पनि समूह, विचार समूहहरू, गुटहरू थिए, अब भोलि पनि नहोलान् भन्न सकिँदैन होइन।
अहिले पनि छन्।
त्यस कारणले र त्यो हुनै हुँदैन भन्ने पनि होइन, किनभने आफ्नो विचार समूहहरू हुन्छन् यो डेमोक्रेटिक पार्टीभित्र, यसलाई एकदमै सामान्य रूपमा। तर त्यसले पार्टीलाई समग्रतामा क्षति पुर्याउने गरी पार्टीको जीवन, पार्टीका साथीहरू लागेका, पार्टीका जुन ठुलो भविष्य बोकेर हिँडेको पार्टीलाई चाहिँ क्षति पुर्याउने गरी ढङ्गबाट नहुँदाखेरि त्यसलाई स्वाभाविक मान्नुपर्छ। र अहिले वर्तमान परिस्थितिमा चाहिँ सबै नेताहरू वार्ता संवादमा हुनुहुन्छ र पार्टीलाई एक ढिक्का बनाएर 15औँ अधिवेशन फेस गर्नको लागि सबै तयार हुनुहुन्छ। हामी देशभरि 77 जिल्लामा चाहिँ अहिले यो 15औँ अधिवेशनको तयारीमा जिल्लाभरि चाहिँ प्रतिनिधिहरू गइसक्नु भएको अवस्था छ। क्रियाशील रिन्यू लगायतका विभिन्न कुराहरूमा चाहिँ पार्टी परिचालित भइसकेको छ। त्यस कारणले धेरै अब विवादहरूको कुरा रहेन भन्ने लाग्छ।
त्यसो भए सकारात्मक दिशातिर जान थाल्यो भनेर बुझौँ।
एकदमै एकदमै ठिक ट्र्याकमा हिँड्दैछ, अझै हिँड्ने क्रममै छ।
अब त्यसो भए तात्कालीन भ्रिकुटी मण्डपका समूहलाई जसरी कारवाही गरियो, स्पष्टीकरण र जुन निलम्बनसम्मको कुरा गरियो, अहिले 7 दिने स्पष्टीकरण तात्कालीन कार्यवाहक सभापतिलाई सोधियो।
हजुर हजुर हजुर
तपाईँहरू भन्दै हुनुहुन्छ आन्तरिक संवाद भइराखेको छ नेताहरूबीच, विवाद लगभग लगभग साम्यतिर गइरहेछ, कांग्रेस 15औं महाधिवेशनको तयारीमा जुटेको छ, जिल्ला तहसम्म हामी पुग्न थालेका छौँ।
हजुर हजुर
7 दिने स्पष्टीकरण सोध्नुभयो, त्यसपछि कङ्ग्रेसमा कुनै विवाद छैन भनेर तपाईँहरू हिँडिराख्नु भएको छ, यसले के अर्थ राख्छ?
ठिक भन्नुभयो। यो स्पष्टीकरण चाहिँ कुन बेला सोधेको हो भने तपाईँको यो अदालतको निर्णय आउनुभन्दा पहिले बिचको पिरियडमा उहाँहरूले कार्यवाहक सभापति भनेर नै मुद्दा दर्ता गर्नुभएको रहेछ। त्यति बेला यो बिचको पिरियडमा चाहिँ त्यो भएको, त्यति बेला गगन थापाजी सभापति हुनुहुन्थ्यो, उहाँहरू मुद्दामै हुनुहुन्थ्यो, बिचको पिरियडमा हो। अब अहिले अदालतले जुन हामीलाई आधिकारिकता दिइसकेपछि त्यो विवाद पनि समाप्त भइसक्यो।
आधिकारिकता समाप्त भयो भनेको स्पष्टीकरणको औचित्य पनि समाप्त भयो, भएन?
एकदम भएन भएन भएन, बढ्दैन, त्यो तामेलीमा गयो।
अब त्यो अगाडि बढ्दैन, त्यो तामेलीमा गएको भनेपछि जुनसुकै बेला पनि उठ्न सक्छ तामेलीको कुरा त।
होइन, अब त्यो त त्यो भोलिको परिस्थिति अनुसार हो। फेरि जस्तै घटना परिघटना कहीँ देखियो भने भिन्नै कुरा हो, न त त्यो हुँदैन अब।
त्यसो भए अब 15औं महाधिवेशनको तपाईँहरू चर्चा गर्दै हुनुहुन्छ र अहिलेको इतर पक्ष विभिन्न छलफलहरू चलाइरहेको छ, उसले पुनरावेदन गर्न सक्ने अवस्था छ पनि भनेको अवस्था छ र उसले छुट्टै खालको कार्यक्रमहरू लिएर तलसम्म जान्छौँ र कांग्रेस यस्तो भएको हो भनेर हामी 15औं महाधिवेशनलाई टार्गेट गरेर अगाडि बढ्छौँ भनेको अवस्था छ। भनेको पार्टीमा बिना सहमतिको निर्णय बिनाका जुन गतिविधिहरू हुन थालेका छन्, पार्टीले यसलाई कसरी नियन्त्रण गर्छ?
होइन, त्यो त अब अस्ति अदालतले निर्णय दिइसके पछाडि उहाँहरूको आकस्मिक बैठक अब के गर्ने त, उहाँहरू पनि त मुद्दामा हुनुहुन्थ्यो नि, के गर्ने त भनेर उहाँहरूले चाहिँ एउटा आन्तरिक आफ्नो छलफल साथीभाइ जोसँगै लिएर हिँडिरहेको थियो त्यो विचारलाई, त्यो भावनालाई जसले समर्थन गरेर त्यही सँगसँगै हिँड्नुभएको थियो त्यो साथीहरूलाई उहाँहरूले छलफल राख्दाखेरि निस्केका दुई चारजना साथीहरूले निस्केका कुराहरू, पुनरावलोकनका कुराहरू, यस्तो कुराहरू निस्केको, तर आधिकारिक रूपमा त्यो कुराहरू आएन।
आएन।
त्यो मिटिङभित्रको इन्टरनल बहस थियो होइन। त्यस पछाडि त्यो कुराहरू बाहिर नआइसके त्यो कुरालाई हामीले आधिकारिकता मान्नु अथवा त्यो कुराको पछि लागिरहनुपर्छ भन्ने छैन। त्यस्तो कुनै पनि आधिकारिक कुराहरू पार्टीको नेताहरूले गर्नुभएको छैन। त्यस कारणले पार्टी त्यो ढङ्गबाट अगाडि बढ्दैन। र तपाईँले भने जस्तै अब छुट्टै गतिविधि भने त पार्टीले समूहले हिजो पनि गरेको थियो, बोलाउने, चिया पान गर्ने, आफ्नो इन्टरनल छलफल गर्ने, अब कसरी अगाडि बढ्ने भन्ने कुरा त भइहाल्छ, स्वाभाविक हो।
अब त्यसो भए मलाई बताउनुहोस्, यो लगभग लगभग सहमतिको बिन्दुमा पुगिसकेपछि यता संसदीय दलसँग मैले जोड्न खोजेको किन हो भने तपाईँहरूको आन्तरिक विवाद थियो, संसदीय दलको नेता चयन हुन सकेको थिएन र विशेष महाधिवेशन पक्ष अहिलेको वर्तमान संस्थापन पक्ष का सांसदहरू संसदमा त्यति धेरै थिएनन् र अहिले जुन परिवेश अहिले कङ्ग्रेसमा विवाद आयो त्यो विवादले गर्दा संसदीय दलको नेता चयन हुन सकेन।
हजुर,
तर अहिले तपाईँले भने जस्तो आन्तरिक रूपमा सभापति नै तत्कालीन कार्यवाहक सभापतिकोमा गएर छलफल गरेर अन्य नेताहरूसँग छलफल गरेर पार्टी विभाजनसम्मको पुगेको अवस्था भन्न खोजिएको थियो, तर त्यसलाई पनि रिटर्न ब्याक जुन गरिराख्नु भएको छ यसले गर्दाखेरि संसदीय दलको नेता आज चुनिँदैछ भनेर भनिन्छ कि यसमा सत्यता छ?
एकदमै सत्यता छ, एकदमै सत्यता छ। आज मैले अघि पनि भने 3 बजे छ दलको कुरा।
मैले त्यही भएर भनेको, यसभन्दा अगाडि संस्थापन र इतरको विवाद थियो, संस्थापन र इतर पक्षका सांसदहरू त्यहाँ इतर पक्षका बढी थिए, अहिले केही कुरा मिल्यो त्यसकारण संसदीय दलको निर्वाचन हुन लागेको छ।
होइन, त्योभन्दा पनि केही कुराहरू अदालतको निर्णय आउनुभन्दा पहिला केही कुराहरू अलमलमा थियो। साथीहरू पनि अब एउटा मनस्थितिमा सांसदहरूको पनि जितेर आएपछि पनि पार्टीभित्र युनिफिकेसन होस्, एकता होस्, सबै एक ठाउँमा बस्न पाइयोस्, यो के हो अन्यल जस्तो अदालतमा एक खाले जानुभएको छ। त्यस कारणले अदालतको कुराहरूको निर्णय पनि आउन्जेल साथीहरूलाई कुनै एउटा विभाजित मनस्थिति नहोस् भनेर पनि केही समय प्राविधिक रूपमा लम्बिएको हो। अब त्यस्तो केही छैन। अब जो भए पनि हाम्रै साथीभाइ हुन्, पार्टीले गगन थापाकै सिग्नेचरमा चाहिँ उहाँहरू हस्ताक्षरमा चाहिँ चुनाव लड्नुभएको साथीहरू, त्यो बिचमा केही समस्या छैन, सबै कुरो मिलेर अगाडि जान्छ।
यस विशेष महाधिवेशनपछि पनि निर्वाचनमा टिकट वितरण गर्दै गर्दा पनि र प्रचार प्रसारमा जाँदै गर्दा पनि कांग्रेस एक छ भनियो। निर्वाचनको परिणामपछि कांग्रेस एक थियो कि दुई थियो कि तीन थियो, प्रष्ट रूपमा छताछुल्ल भयो। पर्खनुहोस् है, म यहाँनिर जोड्न खोजिराखेको छु।
हजुर,
हामी मिलिराखेका छौँ भन्दै गर्दाखेरि मन मिल्या हो कि कानुनले मिलाउँदाखेरि कानुनी राज मान्या हो कङ्ग्रेसमा?
होइन, यस्तो हो, अब कानुनले नै नमिलाएको भएदेखि त फरक हुने भइहाल्यो है स्वाभाविक रूपमा। अब कानुनी रूपमा वैधानिकता पाएपछि मिल्ने कुरा स्वाभाविक हो होइन, त्यो मान्नै पर्छ, त्यसको विकल्पै छैन होइन।
छैन।
विकल्प नभएपछि मान्ने कुरा हो। केही कुराहरू मन कतिको मन नमिले पनि हुनसक्छ, सबैको मन मिल्नै पर्छ भन्ने होइन, तर धेरै साथीहरूको मन मिलेकै छ। किनभने धेरै मान्छेहरूको, किन भन्नुहोस् न, किनभने अहिलेको समयको आवश्यकतालाई बुझ्नुभएको छ।
धेरै साथीहरूको मन मिल्या छ।
जो जो निर्वाचनमा जानुभयो उहाँहरूले परिस्थिति हेर्नुभएको छ नि त। कति ठाउँमा त उम्मेदवार विहीन पनि पार्टीहरूले उम्मेदवारै नदेखेको पनि त्यो पार्टीलाई चाहिँ मत आएको पनि त देख्नुभएको छ नि। त्यस कारणले नेतृत्व कस्तो नेतृत्व अहिलेको आवश्यकता हो भने उहाँहरूले बुझ्नुभएको छ प्रत्यक्ष रूपमा। त्यस कारणले धेरै विवाद भन्दा पनि अलिअलि सामान्य जहाँ पनि हुन्छ। हेर्नुहोस्, एउटै घर परिवारमा 5जना परिवार बस्दा त छोरा र बाउबिच कुनै कुरामा असहमति सहमति हुनसक्छ, अलिअलि सामान्य कुरा पार्टीभित्र भइहाल्छ, तर ठुलो विवाद चाहिँ छैन है।
त्यसो भए यो घरको विवाद लगभग अब साम्य भएको हो,
अब करिब करिब साम्य भयो, करिब करिब होइन।
करिब करिब भनेको अझै छ भन्न खोज्छ।
अझै पनि वार्ता संवाद त भइरहेछ नि त। केही कुराहरू कोही कोहीहरू अलिकति अझै पनि आफ्नो कुराहरू केही अलि मन दुखाउनु भएको अथवा केही कुराहरू अझै सभापतिबाट आशा अपेक्षा बढी गर्ने साथीहरू पनि त हुनुहुन्छ नि। उहाँहरू सबैलाई चाहिँ अहिले नेतृत्व तहमा कुराकानी भएर अब उहाँहरू चाहिँ अब एउटा वे बाटोमा हिँड्न तयार हुनुभएको अवस्था छ। 15औँ अधिवेशनलाई चाहिँ लिएर जाने कुरामा चाहिँ उहाँहरू करिब करिब आउनुभएको छ। अब केही साथीहरू त अब हिजो पनि असन्तुष्ट हुन सक्नुहुन्थ्यो, अब भोलि पनि हुन सक्नु होला, कसैको नेचरै पनि हुन्छ, त्यसलाई त एकदमै सामान्य ठुलो पार्टी हो नि त यो, सानो होइन। तर मुख्य मुख्य व्यक्तिहरू चाहिँ आइसक्नुभयो लाइनमा, त्यस कारणले त्यस्तो केही छैन।
त्यसो भए 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक छ होइन?
हजुर हजुर,
तपाईँहरूले सार्वजनिक गर्नुभएको छ। तोकिएकै मितिमा 15औं महाधिवेशन होला?
हामी त्यो तयारीमा छौँ सबै जिल्लाभरि सबै। त्यस कारणले अहिले एक महिनाभित्र वैशाखभरिमै क्रियाशील सदस्यको सबै काम सक्नु भनेर परिपत्र गरेको छ। वैशाखभरिमा नसक्यो भने केही 10-15 दिन, 12-14 दिन, एक डेढ हप्ता थपिएला, तर त्यस्तो केही होइन।
केही नेताहरूले भन्ने गर्नुहुन्छ कि क्रियाशील सदस्यताको विषयमा जाने, फोटो खिच्ने, आफै गएर उपस्थित भएर जुन स्ट्रिक्टली छ, भएन भने हुँदैन भन्ने जुन छ नि, यो किन हो?
होइन, यो अलिकति सिस्टममा पनि ल्याउनु पर्यो होइन। डेमोक्रेटिक पार्टी हो भन्ने, अनि हामीले चाहिँ जुन ढङ्गबाट पनि खालि त्यो कागजी फराम मात्रै भरेर चाहिँ आफ्नो कर्तव्य पुरा भएको देखियो। अहिले धेरै ठाउँमा क्रियाशील सदस्य जति हुनुहुन्छ त्योभन्दा धेरै न्यून सङ्ख्यामा चाहिँ मतहरू आएको धेरै ठाउँहरू देखियो। त्यस कारणले त्यसलाई अलि व्यवस्थित पनि गर्न खोजेको, अलिकति जिम्मेवार पनि बनाउन खोजेको, क्रियाशील सदस्य बस्ने तर पार्टीप्रतिको जिम्मेवारी पटक्कै वहन नगर्ने भएका कुराले स्वयं आफै उपस्थिति भएर अगाडि बढ्दाखेरि केही न केही जिम्मेवारी हुन्छ। त्यसमा चाहिँ अब हामीले दिएको चाहिँ डाटाहरू भर्ने, अब सम्पर्कै क्रियाशील सदस्य छ त्यो पार्टीभन्दा सम्पर्कभन्दा धेरै पर छ होइन। केन्द्रले चाहेको बेला त्यो एउटा क्रियाशील सदस्यसँग डाइरेक्ट भेट्न सकोस्, डाइरेक्ट कुनै कुरा भन्न सकोस्, उसको योग्यतालाई पार्टीको केन्द्रले पनि चिन्न सकोस्। त्यस कारणले अब त्यो चाहिँ जोड्नका लागि पनि यो डाटासहित चाहिँ एकपटकलाई दुःख गरौँ, एकपटक फोटो खिचेर व्यक्तिको पहिचान पनि हुने होइन, त्यसपछि केन्द्रसँग नि जोडिने भएको हुनाले अब स्वयं आफै उपस्थित भएर चाहिँ यो काम गरौँ भन्ने कुरा हो। यो एकपटक उपस्थित भएपछि पटक पटक त्यही कामको लागि हामी क्रियाशील, अब यो वर्ष नि त्यस्तै गरेर फर्म भर्न पर्ने, उही परम्परागत ढङ्गलाई अलिकति ब्रेक गर्न खोजेको।
त्यसो भए रूपान्तरित कांग्रेस हो भनेर तपाईँहरू भन्दै गर्दै सुध्रिएको कांग्रेस सुधार्छौँ देश भनेर जसरी तपाईँहरू निर्वाचनमा जानुभयो, विशेष महाधिवेशनबाट जसरी नेतृत्व हस्तान्तरण भयो, नयाँ नेतृत्व आयो, तपाईँहरूको विधानमा विशेष महाधिवेशन भएको कति समयमा नियमित महाधिवेशन गर्नुपर्छ र विशेष महाधिवेशनको कार्यकाल कति हुन्छ र तोकिएको मितिमा नियमित महाधिवेशन हुन्छ भन्नेमा, यी दुईटा विषयमा मैले तपाईँलाई गम्भीर रूपमा सोधिराखेको छु। आधारहरू के के हुन्? भोलि विशेष महाधिवेशन पक्षले तोकिएको मितिमा नियमित महाधिवेशन गर्न सकेन र समय लम्ब्यायो, किनकि अब त 84 को वैशाखमा त प्रदेश र स्थानीय तहको निर्वाचन हुँदैछ, त्यहाँसम्म उसले लम्ब्याउन खोज्यो भने खोज्न सक्छ भनेर आशंका इतर पक्षका केही नेताहरूले गरिराखेका छन्। यसबारेमा तपाईँले के भन्नु छ?
म के भन्छु भने विधानमा चाहिँ विशेष अधिवेशन मात्रै लेखेको रहेछ, त्यस पछाडि त्यसको कार्यकाल आदि इत्यादि त्यस्तो केही खुलाएको स्थिति छैन।
छैन।
र त्यसका बावजुद पनि यो चाहिँ जो विशेष अधिवेशनबाट आएको कार्य समितिले नै तय गर्ने, हामीले नै त्यो पहिल्यै कार्य निर्देशिका बनाएका थियौँ विशेष अधिवेशनमा, त्यो अनुसार हामी हिँडेका हौँ। त्यस कारणले हामी एक वर्षभित्र हामीले चाहिँ अधिवेशन गरिसक्ने भनेरै त्यति बेला पास गरेका थियौँ। त्यस कारणले हामी एक वर्षभित्र नै हाम्रो विशेष महाधिवेशनबाट आएको नेतृत्वले नियमित महाधिवेशनमा लग्छौँ भनेर विशेष महाधिवेशन नै यो कुराहरू हलले पास गरेको छ। त्यस कारणले हामी एक वर्षभित्रै भनेका कारणले हामीले मिति तोकेर पहिलो मिटिङमै हामीले मिति तोकेर नियमित महाधिवेशनको मिति तोकेर हामी अगाडि बढिसकेका छौँ। अब हामीलाई यो पनि थाहा छ, अब आउने स्थानीय निर्वाचन, प्रदेश निर्वाचन पनि समीपमा छ भन्ने थाहा छ। त्यस कारणले हामी विलम्ब नगरिकन एकदमै 15औं अधिवेशनमा चाहिँ हामी अगाडि बढिसक्यौँ। यो धेरै समय सर्ने भन्ने कुरा हुँदैन, यो कसैले आशंका नगरे हुन्छ।
विशेष होइन, आशंका नगरे हुन्छ। नियमित महाधिवेशन गर्छु भनेर विशेष महाधिवेशन गरेर नेतृत्व हत्याउने, हाइज्याक गर्ने भन्नुहुन्छ कि उहाँहरू, हाइज्याक गर्ने अनि चाहिँ विशेषमा के अरे नियमित महाधिवेशन वैशाखमा गर्ने भनेको असहजमा कार्यतालिका राख्ने र विशेष महाधिवेशन गर्ने भनेर विधानमा लेखिएको छ। विशेष महाधिवेशनबाट चुनिएका व्यक्तिहरूको, पदाधिकारीहरूको त्यो समितिको समयावधि कति हुने भनेर विधानमा टिकाउ गरिएको छैन।
यो नियत बस्ने कांग्रेस हाइज्याक गर्न खोजियो, त्यसकारण चाहिँ यसमा गडबड छ, कसैको हातमा गइसक्यो, कांग्रेस कांग्रेस रहेन भनेर भन्नुहुन्छ के उहाँहरू? त्यही भएर यो प्रश्न गरे।
ठिक छ, अब हिजोसम्म भन्नुभएको थियो, अब अहिले चाहिँ अदालतले दिइसकेपछि भित्र कोठामा भन्नु होला, बाहिर भन्नु न। कोठामा कसले के भन्यो भन्ने कुराको धेरै अर्थ रहँदैन, धेरै अर्थ रहँदैन।
हो, त्यही भएर मन मिल्या कि साँच्चीकै एकता भएको?
होइन, मन मिलेको छ। तपाईँले कसले भने सुन्नुभयो? मैले त कसैले भने सुनेको छैन। हामीसँग त सबैजना 15औँ अधिवेशन छिटो सफल पारौँ, हामी सबैजना लाग्नुपर्छ, पार्टीलाई बलियो बनाउनुपर्छ भन्नुभएको छ। अब भित्र कसले कोसँग कुरा गर्यो भन्ने कुराको धेरै अर्थ रहँदैन। र सबै नेताहरू चाहिँ अब जुन प्रदेश अधिवेशन, स्थानीय चुनावहरू, प्रदेश निर्वाचन, स्थानीय निर्वाचनलाई टार्गेट गरेर सकेसम्म छिटोभन्दा छिटो हामीले अधिवेशन गरेर अगाडि बढ्नुपर्छ, यसलाई चाहिँ सफल बनाउनुपर्छ। र उहाँहरू सबैजनालाई पनि विशेष के अधिवेशन छिटो चाहिएको छ र हामीलाई पनि छिटो चाहिएको छ। त्यस कारणले नियमित अधिवेशन एकदमै तुरुन्तै हुन्छ, हामीले तोकेकै समयमा हुन्छ, त्यसमा चाहिँ समय तालिका फेरिँदैन। फेरिए पनि 15 दिन, 10 दिन, एक हप्ता, 2 हप्ता भने त त्यसले ठुलो कुरो भएन।
त्यसो भए विगतका कार्यशैली, विगतका निर्णयलाई आधार मान्दा र अहिलेको कार्यतालिका र तपाईँहरूका कुरा सुन्दाखेरि विश्वास गर्ने आधार के हो मलाई बताउनुहोस् त।
होइन होइन, विश्वास गर्ने आधार त
आम कार्यकर्ताले विश्वास गर्ने आधार, यो समितिले, यो पदाधिकारीले, यो कार्य सम्पादन समितिले असोजभित्र 15औं महाधिवेशन गर्छ भन्ने विश्वासिलो आधार के हो मलाई बताउनुहोस् त।
हाम्रो आवश्यकता नै हो त्यो। अहिले विश्वासी आधारभन्दा काङ्ग्रेसको अहिले काङ्ग्रेसलाई द्रुत गतिमा अगाडि बढाउनुपर्छ। मैले अघि पनि भने निर्वाचनहरू समीप्यमा छन्। हामीले अहिले सङ्गठन अति कमजोर भएको छ, हामी सबैलाई अनुभूति भएको छ। हामीले देशभरि नै हामीले सङ्गठनलाई जुरुक्क उठाउनु पर्नेछ। त्यस कारणले विशेष नियमित महाधिवेशनले भए गरेका छुटेका सबै साथीहरूलाई पनि समेटेर अगाडि बढ्छ र नयाँ किसिमको साथीहरूलाई पनि एउटा उत्साहपूर्वक भाग लिनको लागि चाहिँ नयाँ जेनेरेसन, जेनजी जेनेरेसन होला, त्योभन्दा तल्लो जेनेरेसन, यसमा चाहिँ हाम्रो विधानमै व्यवस्था छ। पर्सेन्टको हिसाबले नै हामीले चाहिँ एकदमै 35 वर्ष मुनिका युवाहरूलाई
भनेको होइन, संशय मैले बुझेँ।
लिएर हिँड्ने भन्ने छ। सबै कुरोले गर्दाखेरि सबैजनाले नियमित अधिवेशन छिटो गरौँ, तत्काल गरौँ र यसलाई सङ्गठनलाई चाहिँ चुस्त दुरुस्त बनाएर फेरि हामी निर्वाचनका लागि चाहिँ हामी तयारी भएर जानुपर्ने अवस्था हुँदाखेरि अब यसमा कुनै विलम्ब छैन, यो कुनै ग्यारेन्टी नै छैन।
यसभन्दा अगाडि पनि त
अगाडिको कुरा नगर्नुहोस्, अगाडि त धेरै कुरा भएको थियो, अगाडि कुरा अगाडि धेरै कुराहरू बिग्रेर त यो त्यही भएर त हामी यो ठाउँमा आइपुग्यौँ नि।
नगरौँ होइन त, भनेको गल्ती गरेका छौँ होइन त, त्यही भएर संशय भने
अहिले पार्टीको तपाईँले हेर्नु पनि सङ्ख्या सानो छ, तपाईँहरू यो इतिहासमा सबभन्दा कमजोर भनिरहनु भएको छ नि त। हिजो विगतको कुराहरूलाई हामीले विशेष अधिवेशनले छोडिसक्यौँ हामीले।
कोट्याउन हुँदैन। होइन, नियमित महाधिवेशनपछि पहिला पुसमा नियमित महाधिवेशन, त्यसपछि फेरि अर्को विशेष महाधिवेशन, वैशाखमा अर्को सेड्युल निस्किया छ।
होइन, मैले भनिहालेँ नि,
यति भद्रगोल गर्नुभयो, त्यही भएर भनेको अहिलेको यो समितिले निर्णय गरेको कुरा असोजको त्यो विश्वासिलो आधार साँच्चै हुन्छ, अब गर्छ, यो अहिले रूपान्तरित कांग्रेसले गर्छ भन्दै गर्दाखेरि त्यो विश्वासिलो आधार एउटा कांग्रेसको कार्यकर्ताले के रहेछ भनेर जान्न खोज्यो भने तपाईँले के भन्नुहुन्छ भने हो के?
त्यही विशेष अधिवेशनै होइन, मैले बुझेँ। मैले सबै कार्यकर्तालाई के भन्छु भने विशेष अधिवेशनलाई हेर्नुहोस्, किन भन्नुहोस् न, 49 दिनसम्म पार्टी कार्यालयमा लम्बियो मिटिङ नियमित अधिवेशनका नाममा, तर विशेष अधिवेशन के भयो?
निर्णय पनि गरियो,
निर्णय त बहुमत थियो, गरिहालिन्छ नि, निर्णय गर्यो नि, त्यो समय पनि कुरियो नि, फेरि समय नकुरेको होइन नि त, समयभित्र नभएपछि विशेष अधिवेशन भयो। त्यहीबाट हाम्रो आधारै विशेष अधिवेशन, विशेष अधिवेशन जुन बेला हुनुपर्ने हो त्यही बेला भयो। विधानले भनेकै 3 महिनाभित्र गर्न पर्ने थियो, 3 महिनाभित्रै भयो। त्यही नै हाम्रो अन्तिम बिन्दु हो। अब यो सुध्रेको अगाडि बढ्यो, अब हिजोको पछाडि फर्केर होइन, विशेष महाधिवेशन नै विश्वासको जग हो। किनभने हामीले जुन बेला विशेष महाधिवेशन माग गऱ्यौँ,
विश्वासको जग भएको भए त यो रिजल्ट आउँथ्यो र म्याम?
किन रिजल्ट नआउने? रिजल्ट आयो त, राम्रै भएको छ त, के भएको छ त?
राम्रै भएको छ।
होइन, तपाईँको योभन्दा बिग्रिन्थ्यो नि त हिजो, योभन्दा विशेष अधिवेशन नभए अझ 5 लाख मत हाम्रो समानुपातिकमा कम हुन्थ्यो।
तपाईँहरूले त्यो भन्नुहुन्छ 5 लाख मत बढ्थ्यो भन्नुहुन्छ अर्को नेता
होइन, भन्नुभएको छैन कसैले पनि, भन्नुभएको छैन।
भन्नु भएको छैन, भनेको हामीले धेरै राम्रो गऱ्यौँ भन्ने भएको छ।
कहाँ भन्नु?
फेरि
होइन होइन, धेरै राम्रो गऱ्यौँको कुरा भएन। हामीले सङ्गठन होइन, त्यसरी नबुझिदिनुहोस्, त्यसरी नसोधिदिनुहोस् होइन।
कांग्रेस एकदमै राम्रोसँग माथि उठ्यो भन्ने भएको छ होइन, भन्नेले त्यसरी भन्छन्।
भन्नेले के के भन्छ अनि भन्नेको पछि लागेर अनि चल्छ, भन्नेको पछि लागेर चल्छ, त्यो होइन। यो अहिले रेमा धेरै नदौडिनुहोस् के तपाईँहरू पनि, रे र भन्नेको कुरा होइन।
म त रेको कुरै गरेको छैन, रियल।
सुन्नुहोस्, विशेष अधिवेशन चाहिँ एउटा आवश्यकता थियो। पार्टी जुन जेएनजी आन्दोलनभन्दा अगाडि परिस्थिति अर्कै थियो, त्योभन्दा अगाडि हामीले अलि पछाडि नै अधिवेशन गर्ने भनेर हामीले तय गरेका थियौँ। तर जेएनजी आन्दोलनले चाहिँ के देखायो भने परिवर्तन आवश्यक छ भनेर चाहिँ उहाँहरूले देखाउनु भयो। अब परिवर्तन गरेन भने कोही पनि रहँदैन, तिमीहरू चेन्ज हुनुपर्छ, सचिनुपर्छ, सुध्रिनुपर्छ भन्ने एउटा किसिमको सन्देश पनि त आयो नि। गरिरहेको गतिविधि धेरै ठिक छैन है भन्ने कुरा पनि त आयो नि। त्यस कारणले पार्टीका आम त्यो जेएनजी आन्दोलन देशभित्र भयो, महाधिवेशन प्रतिनिधिहरूले आन्दोलन कहाँ गर्नुभयो? पार्टीभित्र गर्नुभयो र 54% भन्दा बढी साथीहरूले चाहिँ विशेष अधिवेशनलाई समर्थन गर्नुभएको। कसो मेरो लहरले भएको होइन नि यो। तपाईँले देशमा जेएनजी आन्दोलन कसरी भयो, त्यही ढङ्गको आन्दोलन पार्टीभित्र भयो, त्यस कारणले भयो।
अब त्यसो
त्यस कारण पार्टी अझ बिग्रिन, थप क्षति हुनबाट बच्यो, त्यो मात्रै हो मेरो कुरा।
बच्यो, ओके ओके, त्यसो भए बच्यो, बचाइराख्नु भएको छ, 15औं महाधिवेशनको तयारीमा हुनुहुन्छ, मिलाउने पनि प्रयास गर्नु भएको छ, होइन?
हजुर, एकदम एकदम एकदमै एकदमै
यो सबै चिज भएको छ। अब मलाई बताउनुहोस्, म विगतलाई सम्झेर यो प्रश्न गरेको छु, अलि राम्रोसँग बुझिदिनु होला है। केन्द्रीय सदस्यको सङ्ख्या र सङ्ख्यात्मक हिसाबले र भ्रिकुटी मण्डपको विशेष महाधिवेशनको नेतृत्वको हिसाबले यो सबै चिज गर्दाखेरि ल ठिक छ, सहमति भयो, पार्टी एक भयो, सबै खुसी छन् नि त, हुनु पनि पर्छ। पार्टी विभाजन भएर राम्रो परिणाम र राम्रो म्यासेज बाहिर त जाँदैन, विश्वास पनि आर्जन हुँदैन। विश्वास आर्जन भयो। 15औं महाधिवेशनमा विशेष महाधिवेशन जस्तो रूपान्तरित कांग्रेस 15औं महाधिवेशनले चयन गर्न सक्ने सामर्थ्य राख्छ कि राख्दैन?
होइन, विधि विधान प्रक्रिया अन्तर्गत जाने हो, विधान छ, विधि छ, त्यो प्रक्रियामा जाने हो। 15औं अधिवेशनले सबैलाई ओपन गरेको छ, सबैजना भाग लिन पाउनुहुन्छ। अब त्यो 15औं अधिवेशनले कस्तो नेतृत्व चयन गर्छ यो अहिले महाधिवेशन आउने प्रतिनिधिहरूले छान्ने कुरा भयो नि त। उहाँहरूले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ,
भनेको जुन उद्देश्य जस्तो तपाईँहरूको परिकल्पना छ नि, कांग्रेस यस्तो होस्, रूपान्तरित होस्, भनेको यो जेनेरेसन अलिकता माथि आओस्, जुन तपाईँहरूको लक्ष्य छ त्यसमा एकदमै पोजिटिभ छ कि हेर्दाखेरि।
एकदमै पोजिटिभ छ।
अब त्यो पोजिटिभलाई 15औं महाधिवेशनमा यी सबै कुरा सहमति, संवाद, सहकार्यले फेरि त्यसलाई कभर गर्ने अवस्था आउँछ कि फेरि त्यही परम्परागत जुन छ नि त्यही कांग्रेस भएर आउँछ भन्न खोजे?
होइन होइन भएन, होइन,
तपाईँले देख्नुहुन्छ नि सिनारियो, मैले सङ्ख्यात्मक रूपले कुरा गरिराखेको छु, सबै चिज कुरा गरिराखेको छु
मैले बुझेँ, त्यस कारणले मैले भने सबै हामी चल्ने त देश चल्ने संविधानले, पार्टी चल्ने आफ्नो विधानले, विधानमा स्पष्ट रूपमा तोकिएका कुराहरू छन्।
विधानले।
त्यो विधान अन्तर्गत विधि विधानलाई समातेर हामी अगाडि बढ्दाखेरि त्यसका रिजल्टहरू राम्रै आउँछन्, सबैलाई समेटिने नै आउँछन्, किन सबैजनाले भाग लिन पाउँछन्। 15औं अधिवेशन सबैजना अगाडि बढ्छन्, विधि विधानमा जे जे लेखेका छन् त्यो कुरा अन्तर्गत फलो गरेर जाँदाखेरि त जे रिजल्ट आउँछ त्यसलाई मान्न परिहाल्छ नि, मानिहालिन्छ नि, त्यसमा त्यो के कुरा भयो
ओके, ठिक छ। खैर, अब पार्टीको कुरा पनि भयो होइन, 15औं महाधिवेशनको कुरा पनि भयो। क्रियाशील सदस्यताको विषयलाई मैले अलिकता उठाउन खोजेको। 2082 को पुसमा क्रियाशील सदस्यताकै विषयले गर्दाखेरि चाहिँ नियमित महाधिवेशन तोकिएको मितिमा तपाईँहरूले गर्न सक्नु भएन। अहिले क्रियाशील सदस्यताको विषय र त्यसलाई नवीकरण गर्ने विषय जुन जसरी सभापतिले निर्देशन गरिराख्नु भएको छ, असोजसम्म सक्नुहुन्छ?
होइन। तपाईँले सुरुमा भन्नुभयो क्रियाशील विवादकै कारणले सकेन भन्नुभयो, अलिअलि नेतृत्वको नियत पनि निर्वाचन पछाडि मात्रै गर्ने भन्ने कुराहरू थियो, त्यस कारणले पनि क्रियाशील विवाद जस्तो देखिएको विवाद गराइएको थियो जिल्ला जिल्लामा, त्यो हिसाबबाट अगाडि बढेको। अब चाहिँ क्रियाशील विवादहरू पनि टुङ्गिन्छ, सबै कुरा एउटा सिस्टमबाट अगाडि बढ्छ।
मैले भने नि त असोजसम्म सकिन्छ भन्न खोजे।
अधिवेशन सकिहाल्छ नि, हामी सुरु गरिसक्यौँ अहिले, एकदमै एकदमै सक्छौँ हामी त, एकदम द्रुत गतिमा।
नो, क्रियाशील सदस्यता गर्नु भएको छ तर सक्नुहुन्छ भनेर प्रश्न गरिराखेको छु के?
तपाईँले अहिले हेरिरहनु भयो होला मिडियामा, साथीहरू जिल्ला जिल्ला गएर अब अहिले धेरै एकदमै प्रोसेसको हिसाबले पनि सबैलाई चाहिँ गर्ने, आफै उपस्थिति हुने, सकेसम्म उपस्थित हुने, कोही बिरामी परे, कोही अप्ठ्यारो स्थितिमा छ भने पार्टी त्यहाँको वडा इकाइले चाहिँ सिफारिस गरेपछि मात्रै हुन्छ। त्यस कारणले धेरै एकदमै जटिल पनि केही छैन, त्यस कारणले यो सकिन्छ। र जतिजना यसमा यस्तो हो, हामी अहिले के कुरामा क्लियर छौँ भने हिजो सङ्ख्याको कुरा पनि थियो, अलिकति यति लाख सङ्ख्या पुऱ्याउँछु भन्ने पनि कुरा थियो हामी बिचमा।
सकिन्छ।
तर अहिले परिवर्तन भएर हामी के भयो भने अब यो सङ्ख्यामा नजाउँ, गुणात्मक हिसाबले अगाडि बढ्नुपर्छ। सङ्ख्या मात्रै भएर त्यो जुन सङ्ख्या थियो हाम्रो यत्रो क्रियाशील 8,56,000 क्रियाशील छ, मत त 17 लाख सिवाय आएन।
होइन, आएन, 17 लाख आयो होइन, 17 लाख चाहन्छु आयो, 17 लाख आयो होइन।
17 लाख पनि आएन, अलिअलि त बढी आयो।
त्यस कारणले यो सङ्ख्याको हिसाबमा मात्रै नजाउँ। अब हामीले गुणात्मक रूपमा परिवर्तन गर्नुपर्छ। थोरै सङ्ख्या भए पनि हामीलाई केही चिन्ता छैन, बरु थोरै होस्, क्वालिटी होस्, त्यसले नै क्वान्टिटी बढाउँछ भन्ने कुरामा हामी पुगेका छौँ। त्यस कारणले धेरै एकदमै क्रियाशील भए भर्काले भरुन् भन्ने चाहिँ छ, तर अब भरेनन् भने पनि भरेनन्, सबैले लिएनन् भने पनि लिएनन्, जसले भर्छ आफ्नो स्वइच्छाले के कसैको कर बल चापमा।
जसले भर्छन् भरे, त्यो रियल कांग्रेस हो।
त्यो चाहिँ हाम्रो हिजो चाहिँ कस्तो देखिन्थ्यो भने मलाई अध्यक्ष बन्न परेछ कहीँको भने मैले क्रियाशीलमा चाहिँ पुरै मेरा परिवारका मान्छे, मेरो आफन्तहरू जो मलाई चाहिँदाखेरि त्यो मान्छे प्रयोगमा आउन्, तर तपाईँलाई चाहिँदा, पार्टीलाई चाहिँदाखेरि त्यो मतलब भएन भन्ने थियो।
आँखा चिम गरेर लेख्थे,
अब त्यस्तो होइन। त्यस कारणले अहिले स्ट्रिक्टली हामीले गाउँमै गएर क्रियाशील भर्ने, स्वयं आफै उपस्थित हुने। एक दिन एउटा क्रियाशील सदस्य कङ्ग्रेसको कमिटेड मान्छे आफ्नो क्रियाशील भर्न आफै गाउँ जान सक्दैन, आफ्नो फर्म भर्न आफै उपस्थित हुन सक्दैन भने त्यो के काम कांग्रेस हो र भन्ने हिसाबमा हामी अगाडि बढेका।
त्यो के कांग्रेस? बडा राम्रो कुरा गर्नुभयो। वास्तविकता त बल्ल पो थाहा हुन्छ होइन, भनेको गोजीका हुन् कि साँच्चीकै हुन् भन्ने बल्ल थाहा हुन्छ, क्लियर कट हुन्छ।
एकदमै। हजुर
अब त्यसो भए यी सबै कुराहरू राम्रो गरेर 15औं महाधिवेशन असोजमा सम्पन्न होस्, आजको सम्पादन समितिले संसदीय दलको नेतालाई सकभर सर्वसम्मति गरोस्, यहाँसम्म म गएँ म्याम।
हजुर
अब अर्को कुरा, अब तपाईँहरू एउटा कर्नरमा बस्नु भएको छ, राजनीतिमा यो हुन्छ, उतार चढाव आइरहेको छ, करिब करिब 2/3 सरकार छ, त्यो पनि सिङ्गल सरकार, सरकार बनेको 100 दिन पुगेको छैन, हनीमुन पिरियड भन्छौँ, तर मर्निङ सोज the day भनेर सरकारको काम कारबाहीलाई अगाडि बढै, ए यस्तो हुँदैछ है, यो सरकार यो बाटोमा जाँदैछ है भन्दै गर्दाखेरि अहिलेको वर्तमान सरकारले चालेका कदमहरूप्रति कङ्ग्रेसको बुझाइ के छ?
हजुर हजुर। होइन, 100 दिन पुगेको छैन, त्यसपछि हामीले केही कुरा हेर्नु छ। अहिले केही कुराहरू ठिक ढङ्गबाट पनि भइरहेछ, केही कुराहरू चाहिँ अझै सरकारले जुन किसिमले गर्न पर्ने हो त्यो भइरहेछन्। अब सरकार सुशासनको एउटा हवाला दिएर पुराना दलहरूले केही गरेनन् भन्ने हिसाबमा सरकार आएको थियो।
पानी खानुहोस् न।
सरी, अब त्यस पछाडि जुन ढङ्गबाट आएको थियो त्यो चाहिँ अब जो मन्त्रीहरू बन्नुभएको थियो सरकारको, त्यहाँ उहाँहरू नै अब अहिले 20-25 दिन नहुँदै विभिन्न काण्डहरूमा मुसिनुभयो, देखिनुभयो। यो चाहिँ धेरै राम्रो भएन, किनभने छोड्न त छोड्नुभयो, उहाँले नारा नै त्यत्रो सुशासनको लिएर आउनुभएको थियो, छोड्ने कुरा ठुलो कुरो के भयो र?
छोड्नु भयो नि त, उहाँहरू निस्कनु पनि त भयो। ए होइन?
छोड्ने कुरा ठुलो कुरो के भयो र? उहाँहरूको नारै त्यही थियो, सुशासन स्थापना। अर्का पार्टीहरूले खतमै गरे, हामी एकदमै दुधले नुहाएको, एकदमै पञ्चामृतले नुहाएको, हामी अति नै शुद्ध भनेर आएको व्यक्तिहरू हुनुभयो नि त। अरू जस्तो हिरो लागेको होइन नि त, उहाँहरू त असाध्यै शुद्ध, असाध्यै शुद्ध, पञ्चामृतले नुहाएको, बाल्टिनका बाल्टिन पञ्चामृत खत्याएर नुहाएर आएको जस्तो देखिनुहुन्थ्यो नि त, भन्नुहुन्थ्यो नि उहाँलाई। त्यो भएन नि त, त्यो नहुनु दुःखद कुरा हो, त्यो हुनु पर्थ्यो। त्यस्तो नभएको भए धेरै राम्रो हुन्थ्यो होइन। अझै पनि नेपाली जनताले त्यो अपेक्षा गरेर पठाएको हो नि त, यत्रो ठुलो बहुमत दिएर, यत्रो मेजोरिटी पार्टी दिएर पठाएको, यस्तो केही पनि काण्डहरू नआएर स्मुथली पार्टीहरू अगाडि बढिदिएको भएदेखि त्यो धेरै राम्रो हुन्थ्यो, जनताको मतको कदर हुन्थ्यो। यद्यपि रिजाइनेसन गर्नुभयो, त्यसलाई पनि हामीले पोजिटिभै लियौँ, पोजिटिभै लिएका छौँ। एउटा कुरो अब अहिले विभिन्न कानुनहरू बनाउने कुरामा चाहिँ अब हामीलाई पनि एकदम चासो लागिरहेको छ। जो भ्रष्टाचारका विभिन्न मुद्दामा, सम्पत्ति शुद्धिकरणका मुद्दामा लागेका सांसदहरूलाई पनि पदबाट निलम्बन नगर्ने, त्यो पद नजाने किसिमका कानुनहरू ल्याउन लागेको कुराले चाहिँ अलि आश्चर्यचकित बनाएको छ।
तपाईँहरूलाई त अझै आश्चर्य त कहाँ हुनुपर्छ भने तपाईँहरू प्रतिमाजीलाई त अझै त्यो पर्या होला नि त। जस्तै अहिलेको सरकारले त ट्रेड युनियन, शिक्षा क्षेत्रमा गरिएको राजनीतिकरण र विद्यार्थी सङ्गठनहरू, यो भातृ सङ्गठनहरू खारेज गर्ने भनेर जुन चर्चा आइराखेको छ, तपाईँहरूले त अस्ति सिंहदरबारभित्र विद्यार्थीहरू पनि छिराउनु भयो क्यारे, छिरे क्यारे, यसबारेमा के भन्नु छ?
विद्यार्थी छिरेको चाहिँ अब उनीहरूले आफैले छिरे, त्यो अब सिंहदरबारभित्र छिरे भनेर हामीले जुन विरोध गरिरहेका थियौँ हिजो होइन, अब आज आफ्नै विद्यार्थीहरू छिर्दा हामीले पनि धेरै ह्याप्पी होइनौँ, तर बोल्न पाउने अधिकार त उनीहरूको हुन्छ। स्पेस गलत भयो, सिंहदरबारभित्र छिर्नु कुरा ठिक राम्रो कुरा होइन, हामी स्पष्ट रूपमा भन्छौँ त्यो कुरा बाहिर गर्न। विद्यार्थी सङ्गठन त 28 सालमा 27 सालमा आएर अहिलेको स्वतन्त्र पार्टीले अथवा कसैले खोलिदिएको हो र?
प्रतिमा गौतम पनि त त्यहीँबाट राइज भएको नेता हो नि।
खोलिदिएको हो र? खोलिदिएको हो र? होइन नि, त्यो त हाम्रो भातृ सङ्गठन हो नि, हाम्रो कानुन, हाम्रो चाहिँ गाइड गर्ने कुरा हो। कलेजभित्रको कुरामा चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ अलिकति नियमन गर्नुपर्ने कुराहरू, अलिकति व्यवस्थित गर्नुपर्ने कुराहरू गर्नु चाहिँ ठिक हो, तर सङ्गठनै खारेज गर्ने कुरा चाहिँ ठिक होइन। हिजो चाहिँ यो सङ्गठन नेपाल विद्यार्थी सङ्घलाई सङ्गठनलाई खारेज गरेर नेपालको इतिहासै अपुरो हुन्छ। हेर्नुहोस्, नेपाल विद्यार्थी सङ्घलाई आजको दिनको विद्यार्थी सङ्गठन हेरेर भएन नि, विद्यार्थी सङ्घको इतिहासलाई चाहिँ बाहिर राख्ने हो भने नेपालको इतिहास नै अपुरो हुन्छ, होइन?
हो, मैले किन भनिरहेको छु?
सुन्नुहोस्, त्यस कारणले म भन्छु नि, त्यस कारणले यसलाई केही कुरा नियमन गर्नुपर्छ, तर यसलाई बन्द गर्ने, निस्तेज गर्ने कुरा चाहिँ राम्रो होइन, गर्नु हुँदैन, गर्दैन।
गर्यो भने
गर्यो भने त्यस पछाडिका कदमहरू त विद्यार्थी सङ्गठनले चालिहाल्छन्, पार्टीले पनि केही न केही कुरा बोल्छौँ, हामी पनि केही न केही कुरा बोल्छौँ। तर मैले भने नि, त्यसलाई अलिकति नियमन गर्ने कुरा ठिक हो, नियमन गर्नुपर्छ, ठाउँमा राख्नुपर्छ, होइन? तर बन्द गर्न त कसैले सक्दै छैन। हाम्रो नेपाल विद्यार्थी सङ्घलाई अब थोरै यो सरकारले बन्द गर्न सक्छ? हाम्रो भातृ सङ्गठन भन्ने सरकारको भातृ सङ्गठन हो र?
कलेजभित्र गएर राजनीति गर्न भएन,
अहिले कलेजभित्र मैले भने नि एकदमै भएन, त्यो त हामी पनि त्यसको पक्षमा छैनौँ नि, एकदमै भएन।
तोडफोड गर्न भएन, ताला गर्न भएन, राजनीतिका नाममा
त्यसमा त कसले असहमति व्यक्त गरेको छ र?
गरेकै त्यही हो त अहिलेसम्म।
होइन, मैले फेरि हिजोको कुरा दोहोऱ्याउनुहुन्छ तपाईँहरू। हिजो परिस्थितिको माग थियो नि, तपाईँको त्यत्रो त्यत्रो आन्दोलन भयो, त्यसै उहाँहरू अहिलेको माननीयजीहरू, अहिलेका प्रधानमन्त्रीजीहरू आएर गरिदिनु भएको थियो, यो अवस्था ल्याइदिनु भएको थियो।
त्यसो भए उहाँहरूले
46 सालमा त्यो अवस्थामा आउनुभएको थियो, 62मा उहाँहरू आउनुभएको थियो, कस्तो कुरा गर्नुभयो? त्यो कुरालाई चटक्क मैले भने नि, तपाईँले चटक्क बिर्सिन मिल्दैन।
नबुझेर
हेर्नुहोस्, 46 सालमा चाहिँ उहाँहरू आउनुभएको थियो, 43 सालमा चाहिँ अनसन बस्दाखेरि, त्यत्रो आमरण अनसन बस्दाखेरि, त्यत्रो क्रान्ति हुँदाखेरि उहाँहरू हुनुहुन्थ्यो।
ओ
सबै विद्यार्थीले गरेका छन्। कति मान्छे विद्यार्थीहरू चाहिँ
घाइते अपाङ्ग छन्, साधक
शहादत भन्नुभएको छ। हाम्रो पार्टीका धेरै नेताहरू, नेता साथी लीला ठगी जस्ता धेरै मान्छेहरू चाहिँ विद्यार्थीहरू चाहिँ शहादत प्राप्त गर्नु। यो व्यवस्था ल्याउनको लागि आज उहाँहरूलाई बोल्न दिने, उहाँहरूलाई चाहिँ यो आज प्रधानमन्त्री बन्न सम्म बन्न अवस्थामा त त्यो ब्याकग्राउन्डमा त नेपाल विद्यार्थी सङ्घभित्र भातृ सङ्गठनहरू छन् नि त, उहाँहरूलाई यहाँ पुर्याउन पनि उहाँहरू अहिले ठ्याक्कै यहाँ पुगेको होइन नि त। हिजोको अवस्था भए 46 सालमा उहाँहरू भए पुग्नुहुन्थ्यो होइन नि त, त्यो अवस्था होइन नि त। त्यसको ब्याकग्राउन्डलाई पनि हेर्नु त
ए भनेको इतिहास निमिट्यान्न गर्न हुँदैन, नियमन अनुगमन गर।
हुँदैन, हुँदैन, गर्नुपर्छ, नियमन अनुगमन गर्नुपर्छ। केही कुराहरू नियमन अनुगमन गर्न पर्ने आवश्यकता छ, हामीले पनि भनेका छौँ, हाम्रो सभापतिले पनि पटक पटक बोल्नु भएको छ, हामी त्यो सब विपक्षमा छैनौँ, तर यसलाई चाहिँ समाप्त पार्नुपर्छ भन्ने कुरा छैन। यो आवाजमा होइन भने त दलीय व्यवस्थामा विद्यार्थी सङ्गठनहरू नहुने भने दलीय व्यवस्था गयो भने एउटा घोषणा गर्दै भइगयो नि।
ओके, समय कम छ, अर्को प्रश्नतिर गएँ म। सरकारले यी विषयहरू ट्रेड युनियन सबै खारेज गर्ने यो सबै चिज छ, नियमन गर, खारेज चाहिँ नगर तपाईँको भाषामा।
नियमन गर्ने खारे होइन।
अब अर्को पाटो छ कि सरकारले सुकुम्बासी बस्ती, खोला किनारका, नदी किनारका सुकुम्बासी बस्ती, विशेष गरेर काठमाडौँको विभिन्न ठाउँका सुकुम्बासी बस्ती जो नदी किनारमा छन्, भोलिदेखि एक्सनमा जाँदैछ,
हजुर,
के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु यो चाहिँ समय दिनुपर्छ थोरै उहाँहरूको आफ्नो व्यवस्थापनको लागि। र सरकारले के गर्नुपर्छ, यो पहिला भूमि आयोगको कुराहरूमा नि यो हामीले कृषि सहकारी समितिमा केही बसेर केही कुराहरू बनाएका थियौँ, सुकुम्बासीहरूको कुरामा केही कानुनहरू बन्दै थियो, सरकार गइहाल्यो। त्यही दिन लास्ट जेनजी आन्दोलनको दिन हामी त्यो बहसमा थियौँ। एक धुर पनि जमिन नभएको मानिसहरूलाई चाहिँ बेघर गर्न मिल्दैन, उनीहरूको जमिन छैन भने त्यो भूमिहीन हो, त्यो क्याटेगोरीको छुट्याइएको हुन्छ।
मिल्दैन।
भूमिहीनहरूलाई चाहिँ व्यवस्था गर्नुपर्छ र जमिन भएका चाहिँ आफ्नो कहीँ न कहीँ घरबार भएको तर सहरलाई आकर्षण गरेर सहरमा आउनुभएको मान्छेहरूलाई चाहिँ हेर्ने दृष्टिकोण र भूमिहीनैहरूलाई चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ अलग हुनुपर्छ।
त्यसो
सरकारले त्यसमा चाहिँ केही न केही कुरा मिलाउनुपर्छ।
तर यसभन्दा अगाडिको विगतको सरकारले केही भवनहरू बनाएको रहेछ र विशेष गरेर भित्री सुकुम्बासी बस्तीको होइन कि नदी किनारको सुकुम्बासी बस्तीहरूलाई भोलिदेखि, आजसम्म माइकिङ हुँदैछ, भोलिदेखि खाली नै गर्न निर्देशन छ। प्रधानमन्त्री, अहिलेको गृह मन्त्रालय पनि सम्हाल्नुभएका प्रधानमन्त्री बालेन्द्र शाहको ठाडो निर्देशन छ र सबै कुरा लगभग लगभग सहमतिमा पुगिसकेको छ र एक्सनमा जाने तयारीमा छ। यता भवन पनि निर्माण भएको छ, बाबुरामजीको पाला बनेको भनेको त्यहाँ अहिले त्यत्तिकै खाली कोठाहरू छन्, के के भएको छ त्यहाँ, माकुराको जालो लाग्यो होला।
त्यो त बाबुराम भट्टराईको पालामै पाला भएको हो, त्यो पुरानै हुन लागिसक्यो।
अब भनेपछि सरकारले जुन गतिविधि गर्न खोज्यो त्यसमा चाहिँ अब तपाईँहरूको पनि समर्थन हुन्छ कि रियल सुकुम्बासीलाई त्यहाँ राखेर अनरियल जुन अहिले समाचारहरूमा आइरहेका छन्, विभिन्न ठेक्कापट्टामा संलग्न रोपनीका रोपनी जग्गा भएका व्यक्तिहरू पनि सुकुम्बासीका नाममा बसेका रहेछन् भन्ने जुन चर्चा आइराखेको छ, यसमा सरकारको समर्थन गर्ने कि विरोध गर्ने कि आंशिक समर्थन गर्ने कि साइलेन्ट भएर बस्ने?
होइन, समर्थन विरोधको कुरा भएन। मैले अघि पनि भनिसकेँ, यो उहाँ नै आफू मेयर हुनुहुन्थ्यो काठमाडौँको। काठमाडौँको मेयर हुँदाखेरि नै यो लगत चाहिँ भूमि आयोगले सङ्कलन गरेर पठाऊ, को को भूमिहीन हो त्यसको क्याटेगोरी छुट्याऊ भनेर त्यति बेला नै यो पत्राचार भएको बेलामा काठमाडौँ महानगरपालिकाले चाहिँ त्यसलाई रेस्पोन्स गरेन भन्ने कुरा चाहिँ सुन्नमा आएको। तर काठमाडौँ नगरपालिकालाई नै थाहा होला उहाँहरू कति चाहिँ त्यो क्याटेगोरीमा भूमिहीन छन्, कति चाहिँ भूमि भएर पनि काठमाडौँमा बसोबास गर्न आएका छन्, सहरले छोएर राजधानीले छोएर आएका छन्, त्यसको क्याटेगोराइज चाहिँ उहाँहरूसँगै छ होला होइन। त्यस कारण त्यो क्याटेगोरी अनुसार उहाँहरूले व्यवस्थित गर्नुपर्छ र धेरै चिल्लीबिल्ली हुने गरी होइन, व्यवस्थित हुने गरी उहाँहरूलाई नै भूमिहीनहरूलाई चाहिँ होइन सरकारले हतार गर्यो होइन, सूचनाहरू एक हप्ता अगाडि दिनुपर्छ।
भनेको यो हतार गर्यो त्यसो भए सरकारले
किनभने म हिजो भर्खर हेरेँ 23 वर्षदेखि त्यहीँ बसिरहेको सानसानो बालबच्चा च्यापेर बसेकोहरूलाई चाहिँ केही न केही व्यवस्थापनको लागि 15 दिनको स्ट्रिक्टली सूचनाहरू दिनुपर्छ। कमसेकम मान्छेले डेरै खोजु भन्दा पनि कोठा खोज्न पर्ने वातावरण,
24 घन्टाको उर्दी छ
त्यही त त्यो चाहिँ अलिकति समय चाहिँ उहाँहरूलाई ग्रेस दिएर अलिकति उहाँहरूलाई समय, किनभने मान्छेले कोठै खोज्नु गल्ती गर्यो भनेर मैले भनिनँ, गल्ती गर्यो पनि भनिनँ, मैले त्यतातिर गइनँ।
भनेको गल्ती गर्यो भने आयो कि के हो?
मैले भनेको कुरो के हो भने उहाँहरूलाई केही समय दिनुपर्छ, मान्छेलाई व्यवस्थापन गर्न आफ्नो चाहिँ भएका जोरीजमी खानपिन बालबच्चालाई व्यवस्थित गर्न केही समय दिनुपर्छ। र जो भूमिहीन छन्, भूमिहीन र अलिकति आफ्नो भूमि भएका मान्छेलाई क्याटेगोरी गर्ने, भूमिहीनलाई त सरकारले व्यवस्था गर्ने सरकारको दायित्व, मैले भनेहरू यति मात्रै भने, अरू कुरा बुझिहाल्नु।
धेरै धेरै धन्यवाद छ प्रतिभाजी, धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मैले अझ एउटा कुरो भन्न बिर्सेँ, जुन अहिले सीमा क्षेत्रमा 100 रुपियाँभन्दा बढीको सामानहरू ल्याउनेलाई चाहिँ ट्याक्स लाग्छ भनेर जुन किसिमको सरकारको निर्णय भयो, यसले चाहिँ सीमा क्षेत्रमा बस्ने र दैनिक उपभोग गर्ने दाल चामल 100, 200, 500, 1000को लिएर आउने मान्छेलाई चाहिँ जुन किसिमको ज्यादती भइरहेछ यो चाहिँ राम्रो भएन। यो एउटा व्यापारिक उद्देश्यले लिएर आउने व्यापार गर्ने
तपाईँहरूले स्वाधीनता भन्नुहुन्छ होइन, आन्तरिक लोकतन्त्र भन्नुहुन्छ होइन, आन्तरिक देशको आर्थिक अवस्था भन्नुहुन्छ, अनि सीमा सुरक्षाको कुरा गर्नुहुन्छ, अनि त्यसलाई कन्ट्रोल गर्न खोज्दाखेरि चाहिँ यो समस्या भयो भनेर हुन्छ र
मैले भने एकदमै हो नि, एकदमै हो। होइन, समस्या होइन, 100 रुपियाँभन्दा माथि भने मान्छेको वारपार बजारै त्यही हो नि त। काठमाडौँको बोर्डरमा भएको मान्छेको बजार कहाँ हो त? बैरगने त्यही गौरमा भएको मान्छेको बजार कहाँ हो त? पारिपट्टि त हो नि, त्यही त हो। त्यस कारणले उसले 100 रुपियाँको रासन चामल, 500 रुपियाँको रासनमा चामल ल्याउँदाखेरि दैनिक खाद्यान्नहरू मान्छेको जो गर्ने नुन तेल चामल ल्याउँदाखेरि चाहिँ त्यो भएन। त्यसको पनि कतिसम्म 100 रुपियाँ असाध्यै कम भयो। त्यो 100 रुपियाँ 1000सम्म 2000सम्म सामान्य घरका खेतीपाती मतलब भात खाने दाल चामल घर व्यापारिक उद्देश्यले लिएर आएकालाई कर दिनुपर्छ।
बरु 500 पुर्याइदेऊ।
एउटा गलत भयो।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रतिमा गौतम। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।